श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँलाई मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून्। यदि कुनै पनि व्यक्तिले सपनामा मयूर देख्छ भने उसको भाग्य चाहिँ चम्कन्छ, रातारात धन सम्पत्तिको वृद्धि हुने गर्छ, दुःख नाश हुन्छन्, शत्रु नाश हुन्छन्, जसका कारणले उसको भाग्य चम्कन्छ। लक्ष्मीको कृपा, शिवको कृपा, पार्वतीको कृपा प्राप्ति हुने गर्छ। यदि कसैले सपनामा मयूर देख्यो भने उसलाई कुनै कुराको पनि अभाव रहँदैन, धन सम्पत्तिको प्राप्ति हुन्छ। यदि साँच्चै तपाईँले सपनामा मयूर देख्नुभयो भने हजुरको घरमा खुसी र सुख शान्ति समृद्धिको वृद्धि हुने गर्छ। सपनामा यदि मयूर देख्ने व्यक्तिहरूले यदि सेतो मोर देख्नुभयो भने बहुत ही अत्यन्त शुभ मानिन्छ। सपना सुखद सपना हो। यसले रातारात करोडपति, धनी, सुख, शान्ति, समृद्धि, जीवनमा आउनेवाला जीवनमा लाभ र उन्नति प्रगतिको सङ्केत हो। अचानक तपाईँको भाग्य परिवर्तन हुने गर्दछ। यदि कुनै व्यक्तिले सपनामा तपाईँले धेरै मयूरहरू यदि आपसमा प्रेम गरेको देख्नुभयो भने यो अत्यन्त शुभ सङ्केत हो। आउनेवाला सम्बन्धमा तपाईँको प्रेम जीवनमा भाग्य उदय हुन्छ, सुख शान्ति समृद्धिको वृद्धि हुन्छ, पार्टनर बीचमा प्रेम बढ्छ र तपाईँको लागि अत्यन्त शुभ मानिन्छ। सपनामा यदि कुनै व्यक्तिले मयूरलाई चाहिँ तपाईँको जमिनमा बसेको देख्नुभयो भने यो शुभ मानिँदैन। त्यसले जीवनमा परेशानी, नोकरीमा चिन्ता, भयहरू रहने गर्छ र घरमा यदि कुनै सदस्य बिमार पर्न सक्छ। यदि तपाईँले सपनामा यदि मयूर र साँप सर्प एकैचोटि लडाइँ गरेको देख्नुभयो भने यो शत्रु कम हुन्छन्, जीवनमा शत्रुमाथि विजय हासिल गर्न सक्नुहुन्छ, विवादित विषयमा विजय प्राप्ति गर्न सक्नुहुन्छ। यदि अगर तपाईँले सपनामा मयूरको साथ शनि महाराजलाई देख्नुभयो भने यो अत्यन्त शुभ सपना हो, जसका कारणले शनि चालिसाको पाठ गर्नु अझै राम्रो हुन्छ, शिवको पूजा गर्नु अझै राम्रो हुन्छ। रातारात यस्ता व्यक्तिको भाग्य उदय हुने, सुख शान्ति समृद्धि प्राप्ति हुने सङ्केत गर्ने गर्छ। त्यसकारणले यदि सपनामा कुनै पनि व्यक्तिले यस्तो मयूर देख्नुभयो भने तपाईँको जीवन बदलिन्छ र बिजनेस व्यापारमा अत्यन्त लाभहरू, उन्नतिहरू, प्रगतिहरू हुने गर्दछ। विभिन्न अवस्थामा तपाईँले सपनामा यदि मयूर देख्नुभयो भने मयूर देख्नु भनेको आफ्ना मनोकामनाहरू, इच्छाहरू पूर्ण हुनु हो। सपनामा मयूरको पंख देख्नु, लगातार मयूरको पंख देख्ने व्यक्तिले पनि नयाँ कार्यहरूमा छिटै वृद्धि हुने, उन्नति हुने, प्रगति हुने शुभ सङ्केत मान्ने गरिन्छ। सपनामा मयूर देख्नु भनेको या समात्नु भनेको पनि यो शुभ सङ्केत हो। समाजमा मान सम्मान, इज्जत, धनको वृद्धि हुने गर्दछ। सपनामा धेरै मयूर देख्नुभयो भने रोकेको कार्यहरू कारोबारमा छिटै नै प्रगति उन्नति हुने गर्दछ। यदि सपनामा तपाईँले मोर र मोरनी सँगसँगै देख्नुभयो भने जीवनमा ठुलो सफलता प्राप्ति हुन्छ। मयूर उड्दै गरेको देख्नुभयो भने तपाईँको विदेशको यात्रा विशेष गरेर हुन सक्ने सम्भावना हुन्छ। त्यसकारणले गर्दाखेरि यदि तपाईँले मरेको सपनामा यदि मयूर देख्नुभयो भने यो ठुलो अकाल दुर्घटनाको सङ्केत हो, चोटपटकको योग हो। सेतो मयूर देख्नुभयो भने नोकरीमा, व्यापारमा, व्यवसायमा, धन सम्पत्तिमा वृद्धि हुन्छ, राम्रो हुन्छ। सपनामा यदि मयूर पछाडि पछाडि भागेको देख्नुभयो भने यो तपाईँको लागि थोरै सफलता हासिल गर्ने सपना हो, राम्रो हो। गर्भवती महिलाले यदि सपनामा मयूर देख्नुभयो भने आज्ञाकारी श्रेष्ठ सन्तान।